नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज बजारमा एउटा बुलिस माराबोजु क्यान्डल बनेर बन्द भएको हामीहरूले देख्न सक्छौँ हैन। तीन कारोबार दिन नेप्से परिसूचक बढिसकेको छ र यो एरियामा केही कन्सोलिडेट भएर चाहिँ मार्केटले अप्पर ब्रेकआउट दिएको हो। तपाईहरुलाई मैले यो एरियामा हेर्नुहुन्छ भनेदेखि हाम्रो भिडियो नै रेगुलर हेर्नुहुन्छ भनेदेखि मैले बाई गर्नुहोस्, बाइङ डे हो, बाइङ पोजिसन लिनुहोस् भनेर भनिराखेको थिएँ। जस अनुसार नै के गरेको छ त भन्दाखेरि चाहिँ त्यो पोजिसनलाई भ्यालिड गरेको छ र अहिले तपाईहरुलाई राम्रो प्रफिट पनि भइसकेको छ। होल नेप्सेबाट हुनसक्छ तपाईले पिक गरेको स्टकले नेगेटिभ पर्फर्मेन्स गरेको हैन। यो जसरी एनालाइसिस यहाँ गर्नुहुन्छ त्यसरी आफ्नो स्टकलाई पनि एनालाइसिस गर्नुहोला है त। आज नेप्से परिसूचक सुखद, सबैलाई बधाई छ, नेप्से परिसूचक बढेको छ र असार मसान्त नजिकै गर्दाखेरि चाहिँ यसको असर कस्तो रहन्छ त्यसको बारेमा पनि चर्चा परिचर्चा गरौँला। त्यस पछाडि फ्लोर सिट अनुसार के देखिन्छ हैन, एसएस प्रोबाट आएका बाई सिग्नल के छन् तिनीहरूलाई पनि पिक गर्न सक्नुहुन्छ, वाच लिस्टमा राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले गरेका कमेन्टहरूलाई पनि म लिनेछु है त। त्यसैले गर्दा आजको भिडियो महत्त्वपूर्ण हुनेवाला छ, भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला, तपाईँहरूलाई पोजिसन लिनलाई सहज हुन्छ कि। र केही सामान्य इन्डिकेटर वाइज पनि हेर्नुपर्ने हुन्छ है त, किनकि तीन कारोबार दिन बढिसकेको छ। र हुन्छ, आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नुतर्फ लागौँ पहिला। त्योभन्दा पहिला तपाईँहरूले हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। आज नेप्से परिसूचक 2660.39 मा आएर क्लोजिङ दिएको छ। 28.91ले चाहिँ के गरेको हो त भन्दा बढेको हो, 1.09 पर्सेन्टेजले, लगभग 31-32 अङ्कले बढेको हो। तर प्राइस एडजस्ट भएर चाहिँ अथवा इन्डेक्स एडजस्ट हुँदाखेरि चाहिँ अलिकति तलतिर आएको छ। आज टर्नओभर वाइज 7 अर्बभन्दा माथिको टर्नओभर छ। त्यसै गरी ट्रेडबाट हेर्नुहुन्छ भनेदेखि 1,57,64,001 किता आज खरिद बिक्री भए। सुरुवाती चरणमा सामान्य बढेर ओपनिङ भएको बजार के गर्यो त भन्दा घट्न मानेन, बढ्यो, केही साइडवेज खेलेर अप्पर ब्रेकआउट दियो र लगभग लगभग 1 बजे पछाडिको र्याली भने बजारमा एकदमै राम्रो सर्लक्क हेर्न लायकको र्याली, एकोहोरो किसिमले कि ह्वात्तै नबढेको, स्मुथली बढेको चाहिँ हामीहरूले इन्टाडेबाट देख्न सक्छौँ। यसबाट अलिकति हिजो पनि हामीले के भनेका थियौँ, सेलरभन्दा बायरहरू एकदमै स्ट्रङ अन्तिम समयमा अलिकति के गरे त भन्दा स्ट्रङ भएर आएका छन् भनेर चाहिँ हामीहरूले भनेका थियौँ, हेरेका थियौँ, देखेका थियौँ। जसअनुसार नै आज पनि त्यही सिनारियो देखिन्छ कि आज मार्केट बढ्दै गर्दाखेरि 217वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढ्यो, 31वटाको मार्केट बढ्दाखेरि पनि गुमेको छ, अनचेन्जमा 0। त्यसै गरी एसएलबिएसएलको आज 9.87को बढोत्तरी, न्यादी, वरुण, आरएचजिसिएल र एसएमबी लगायतका कम्पनीहरू टप गेनरको लिस्टमा परे। टप लुजरबाट हेर्नुहुन्छ भनेदेखि आज युनिलिभरमा 1000 रुपियाँले घटेर 46,000 रुपियाँमा आएर क्लोजिङ दिएको छ। एसएफएमएफ, जिएमएलआई, त्यसै गरी एनएमआइसी, सिन्धु लगायतका कम्पनीहरू टप लुजरको लिस्टमा परे। आज टर्नओभर वाइज हेर्नुहुन्छ भनेदेखि एनआरएनमा धेरै टर्नओभर आएको छ। आजको टर्नओभर मध्ये ठुलो टर्नओभर यी कम्पनीमा लाग्यो। एनआरएन, राधी, बिबिसिएल, सप्तकोशी र युएनएचपिएलमा धेरै टर्नओभर छ। धेरै कित्ताहरू चाहिँ आज खरिद बिक्री कित्ताका आधारमा चाहिँ बिएचएल, राधी, त्यसै गरी युएनएचपिएल, एनजिपिएल, वरुण लगायतका कम्पनीहरू भोल्युमबाट अगाडि आए। आज धेरै पटक ट्रान्जेक्सन हुनेमा वरुण, बिएचएल, एनआरएन, युएनएचपिएल र राधीमा आज ट्रान्जेक्सन धेरै भएको छ। सब इन्डेक्स हेर्नुहुन्छ भनेदेखि नेप्से परिसूचक 1 पर्सेन्टेजले बढ्दै गर्दाखेरि चाहिँ आज ब्याङ्कले पनि राम्रो पर्फर्म गरेको छ। जसरी नेप्से बढ्यो त्यसरी नै आज ब्याङ्किङ इन्डेक्सले बढेको छ। मार्केट जसरी बढिरहेको छ जति पर्सेन्टेजले त्यतिले नै कन्ट्रिब्युट गरेको देख्न सक्छौँ। विकास ब्याङ्क 1.21, फाइनेन्स 0.55ले बढ्यो, होटल 0.57ले बढेको छ, हाइड्रो 1.38ले बढ्यो, इन्भेस्टमेन्ट 2.38ले बढेको छ। त्यसै गरी लाइफ 1.12ले बढ्यो, म्यानुफ्याक्चरिङ 0.07ले घटेको छ। हिजो यसमा चाहिँ अलिकति राम्रो चाप थियो, आज चाहिँ अलिकति करेक्सन। माइक्रो फाइनेन्समा राम्रो बढोत्तरी 2.22को, आज माइक्रो फाइनेन्सले बढी लिड गरेको छ, सबैभन्दा बढी इन्भेस्टरमा माइक्रो फाइनेन्सले चाहिँ लिड गरे। म्युचुअल फन्ड 0.33ले बढ्यो, नन लाइफ 1.05, अदर इन्डेक्स 0.48 र ट्रेडिङ इन्डेक्स 0.61ले घटेको छ। अरू बढेका छन्। आज दुईवटा सेक्टर ट्रेडिङ र म्यानुफ्याक्चरिङ सामान्य पोइन्टले चाहिँ घटेका छन् है त। यो थियो इन्ट्राडे। आज अब नेप्से परिसूचकमा हेर्नुहुन्छ भनेदेखि हामीले एनालाइसिस गरेको सामान्य एनालाइसिस छ, त्यति धेरै डिपली एनालाइसिस गर्दाखेरि भिडियो लामो पनि हुने र बुझ्न पनि अप्ठ्यारो हुने। त्यसैले गर्दाखेरि चाहिँ मैले तपाईँलाई क्लियर कट यो एरियामा बाईको लागि नै जानुपर्छ भनेर मैले तपाईँलाई जसरी भनेको थिएँ होइन, यो एरियामा जसरी आयो, यो एरियामा आइसके पछाडि सपोर्ट यो जोनतिर लगभग लगभग लिएको हो र यो एरियाबाट केही बन्ने प्रयास गरेको छ कि।
हैन। यदि घट्छ नै भने पनि यो हिजोबाट घट्थ्यो कि मार्केटले यो दुई कारोबार दिन, जस्तै योभन्दा पहिला पनि हेर्नुहुन्छ भनेदेखि यो एरियामा के गरेको छ, दुई कारोबार दिन बढिसके पछाडि अर्को दिन चाहिँ सुटिङ स्टार क्यान्डल बनेको छ। यो एरियामा पनि सेम छ, नेगेटिभ क्यान्डल छ दुई कारोबार दिन बढिसके पछाडि, हैन। तर यो एरियामा चाहिँ हामीले के देखेका छौँ भने दुई कारोबार दिन बढिसके पछाडि पनि अर्को माराबोजु क्यान्डल चाहिँ आज फर्मेसन भएको छ। अब यो रिस्क लिने साथीहरूले त यो एरियामा रिस्क लिइसक्नुभयो र धेरै साथीहरूले असार मसान्त आउन थालिसकेको छ क्लोजिङमा। क्वार्टर क्लोजिङ हुँदाखेरि त त्यति धेरै प्रेसर पर्छ भने यो त आर्थिक वर्ष नै कोही अन्तिम हो, क्लोजिङ हो असार मसान्त भनेको, त्यसमा त ठुलो प्रेसर पर्छ होला भनेर धेरै साथीहरूले भन्नुभयो। यो देश ग्रे लिस्टमा पऱ्यो भन्दाखेरि चाहिँ उफ्रेनी मार्केट हो, हैन। असार मसान्तमा आउँदै गर्दाखेरि घट्नै पर्छ भन्ने चाहिँ होइन, तर हुनसक्छ एक दुई कारोबार दिन चाहिँ केही रेड बनेर चाहिँ प्रफिट बुक अथवा केही पैसा आउट चाहिँ हुने प्रोभाबिलिटी रहन्छ। फेरि त्यहाँ अब असार मसान्तमा त सस्तोमा किन्न पाइन्छ भनेर फेरि केही इन्भेस्टर पनि आएका हुन्छन्, हैन। त्यही भएर त्यति धेरै ठुलो अङ्कले चाहिँ घट्ने भन्ने चाहिँ मैले देखेको छैन। र अब जो साथीहरूले यो एरियामा बाई गर्नुभएको छ उहाँहरूले अहिले केही पनि गर्ने होइन, अहिले होल्ड नै गर्ने हो, किनकि 20 रुपियाँ 30 रुपियाँ अथवा 8 10-12% स्टक बढ्यो भन्दैमा हामी कुदेर गएर बेच्नको लागि जाने होइन कि, होइन। कम्तीमा एउटा मार्केटको नेप्से परिसूचक पोजिटिभ हुँदै गर्दाखेरि चाहिँ पोजिटिभ रहन्जेल चाहिँ हामीहरूले के गर्ने त होल्ड गर्ने, सेल गर्ने होइन। र जो साथीहरूले बाई गर्नुभएको छैन, क्यासमा हुनुहुन्छ, उहाँहरूले त अब कन्फर्मेसन कुर्दा कुर्दै फेरि एउटा सेलिङ पोइन्टमा पुग्ने बेला हुन्छ र एउटा सामान्य रेसिस्टेन्ट पनि हो र मिड जोनमा छौँ फेरि हामी। यो सपोर्ट साइड, यो रेसिस्टेन्ट अथवा सप्लाई साइड, अब यो दुईटाको जोन हेर्ने हो भने हामी आधाभन्दा माथि गइसक्यौँ कि, हैन। त्यसैले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई जहिले पनि भन्छु सपोर्टमा रिस्क लिने, सपोर्ट ब्रेक गरे पछाडि बिक्री गरेर बस्ने, सपोर्टबाट फर्किन्छ, स्ट्रङ सपोर्ट ब्रेक गर्छ भने कसैको केही लागेन बिक्री गर्नु पऱ्यो, स्टप लस गर्नु पऱ्यो र माथितिर जान्छ भनेदेखि तपाईँले के गर्न सक्नुभयो त प्रफिट बुक गर्न सक्नुभयो। त्यसैले गर्दाखेरि चाहिँ नेप्से परिसूचकमा धेरै कुरा नभनिकन मैले अहिलेको जोनमा चाहिँ बाइकै लागि जानुहुन्छ भनेदेखि पनि अझैसम्मलाई चाहिँ लगभग लगभग 2622 भन्दा तल नआएसम्म चाहिँ तपाईँहरू आत्तिनुपर्ने हुन्न कि अहिले बाई गर्नुहुन्छ भनेदेखि पनि 2622 बिलो आउँछ। र तपाईँले यो एरियामा बाई गरेका साथी हुनुहुन्छ भनेदेखि पनि यो पोइन्टभन्दा तल आउँदाखेरि चाहिँ तपाईँले स्टप लसको लागि अथवा प्रफिट बुकको लागि हेर्नुपर्ने हुनसक्छ। बल्ल त ब्रेकआउट दिएको छ होइन, अब भोलि कसरी रिएक्ट गर्छ हामीले बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ। बोलिङ्गर ब्यान्डलाई बल्ल मिड ब्यान्ड ब्रेक गरेको छ, अब अप्पर ब्यान्डसम्म त पुग्छ नै हैन। हुनसक्छ भोलि पनि एउटा राम्रो उछाल आउन सक्छ सुरुवाती चरणमा, पछि केही करेक्सन आए पनि। यसरी डिमान्ड बलियो छ, आज जसरी डिमान्ड आइरहेको छ त्यो डिमान्ड त भोलि पनि कन्टिन्यू हुन्छ। यो एमएसिडीबाट बाई सिग्नल आइसकेको छ, एमएसिडीको हिस्टोग्रामको बार पोजिटिभ एरियामा बनेको छ, आरएसआई पनि 50 भन्दा माथि 56को जोनमा पुगिसकेको छ। अलिकति भोल्युमले चाहिँ त्यति धेरै साथ दिए जस्तो लाग्दैन मलाई, एभरेजभन्दा अहिले बिलो नै आइरहेको छ एभरेज लाइनभन्दा। त्यसैले गर्दाखेरि चाहिँ अब फेरि इन्डिकेटर सबै पोजिटिभ हुन सुरु भयो कि बल्ल। पाराबोलिकबाट के छ, पाराबोलिकबाट अझैसम्म बाई आइसकेको छैन। हाकिन एसीबाट हेर्नुहुन्छ भनेदेखि हाकिन एसीबाट चाहिँ 3 कारोबार दिनदेखि चाहिँ ग्रिन क्यान्डल बनिरहेको छ कि हैन। अब हाकिन एसीबाट पनि 3वटा क्यान्डल फर्मेसन भइसके पछाडि बाईको लागि जाने भन्ने चाहिँ भन्ने हुन्छ हाकिन एसीबाट हेर्ने साथीहरूले पनि। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले बाई गर्ने कि नगर्ने भनेर भन्नुहुन्छ भने अबको करेक्सन बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा बिलो आएर क्लोजिङ दिन्छ, तल आउन खोज्छ भनेदेखि प्रफिट बुक अथवा स्टप लस जे छ त्यो गर्न सक्नुहुन्छ। त्योभन्दा माथि अहिलेलाई वेट नै गर्नुहोस्। तपाईँको टार्गेट लगभग लगभग 2714सम्म चाहिँ पुग्ने, त्यस पछाडि आएको करेक्सनले चाहिँ लगभग लगभग यतितिर 2667 68तिर आएर चाहिँ के त डाइजेस्ट भएर मार्केटले माथिल्लो यात्रा तय गर्ने हो कि भनेर चाहिँ मैले अजम्सन गरेको छु। र कन्क्लुजनमा मैले त्यही नै भन्न चाहेँ हैन, तपाईहरुले अहिले चाहिँ अझैसम्म बाई गर्नुभएको छैन भनेदेखि अब एक लेभलमा वेट पनि गर्न सक्नुहुन्छ, तर एग्रेसिभ भएर तपाईँले अब नै बाई गर्नुपर्छ भन्ने होइन। एउटा दुईवटा हुनसक्छ भोलि बढेर पर्सिबाट करेक्सन अथवा यस्तै यस्तै केही न केही एक दुई दिनको करेक्सन चाहिँ नजिकै छ कि अब यो हप्ता पोजिटिभ हुने, अर्को हप्तातिर केही करेक्सन हुने हो कि जस्तो चाहिँ यहाँबाट देखिएको छ। अब यसलाई चाहिँ हामीले के हेर्छौँ त भन्दा फ्लोर सिटबाट पनि हेर्छौँ।
रेडार फ्लोर सिट हेर्नुहुन्छ भनेदेखि आज समरीमा गएर हामीले हेरौँ। आज 58 नम्बर ब्रोकरको 9.86 पर्सेन्टेजको टर्नओभर ओगटेको ब्रोकरको बाई छ, 34को सेल, त्यसै गरी 39को बाई छ, 42को सेल, 45को सेल, 56को बाई, 48को पनि आज बाई लिस्ट देख्न सकिन्छ। त्यसै गरी 49को सेल छ, 44को बाई र 14 नम्बर ब्रोकरको सेल छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, आधा ब्रोकर बाई छ, आधा ब्रोकर सेल। टप 10 ब्रोकर हेर्नुहुन्छ भनेदेखि अब 58 नम्बर ब्रोकरले के बाई गरेको त यसरी अब एनआरएन नै होला, फेरि हिजो म्याचिङ थियो यो 58 नम्बर ब्रोकरकै होला होइन। एनआरएन चाहिँ आज एनआरएन बाई लिस्टमा परेको छ अथवा बाई गरेको छ। यो 58 नम्बर ब्रोकरबाट लगभग 28% चाहिँ टर्नओभर चाहिँ एनआरएनको खाएको छ र सेल लिस्टमा 12% चाहिँ सेल गरेको छ। क्रिस्ट, एचपिपिएल, एमबिजेसी लगायतका कम्पनीहरू 58 नम्बर ब्रोकरका फेरि सेल लिस्टमा परे। एसएस पूर्वबाट आएका बाई सिग्नल छन् भने हामी अहिले तिनीहरूलाई पनि हेरिहालौँ। एलआइसिएनलाई तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है। 905 एलआइसिएन बाई लिस्टमा हेर्नुहुन्छ भनेदेखि एलआइसिएनमा हामीले बाई लिस्ट प्राप्त गरेका छौँ। टार्गेट 933, स्टप लस 782 र लगभग अहिले 779मा हामीले बाई सिग्नल पाएका हौँ। टार्गेट 993 राखेर अहिले हामीले बाई गर्न सक्छौँ, स्टप लस 782। र यो एलआइसिएनमा हामीले बाईको लागि हेर्न सक्छौँ। यो टेक्निकल्ली पनि लगभग यसलाई ब्रेकआउट गर्छ भने त यात्रा अलिकति माथिल्लो हुन पनि सक्छ, यो यतिले मात्रै मान्दैन पनि है त। यो म्युचुअल फन्ड भइ नै हाल्यो। एनयुबिएललाई हेर्नुहुन्छ भनेदेखि बाई सिग्नल लगभग टार्गेट 795, स्टप लस 626, सिग्नल 704मा प्राप्त भएको हो। र अर्को छ सिद्धार्थ ब्याङ्क, टार्गेट 372, स्टप लस 293, सिग्नल 330मा प्राप्त भएको हो। यो थियो एसएस पूर्वबाट आएका बाई सिग्नल। यी कम्पनीहरूलाई तपाईँले अब के गर्न सक्नुहुन्छ त, जस्तै सिद्धार्थ ब्याङ्क धेरै बढिसक्यो, वेट गर्न सक्नुहुन्छ। अर्को थियो एनयुबिएल, एनयुबिएल अहिले बन्न खोजिरहेको छ, बाई सिग्नल तल्लो एरियामा पनि प्राप्त भएको थियो, यो एरियामा केही हेर्न सक्नुहुन्छ। एलआइसिएनलाई तपाईँले के गर्न सक्नुहुन्छ त, बाईको लागि हेर्न सक्नुहुन्छ। यो एरिया 3 कारोबार दिन बढिसकेको छ र यो एरिया भोलि एकदमै वाच गर्नुहोस्, 900को पोइन्टलाई ब्रेकआउट गर्छ भनेदेखि लगभग ट्रेन्ड चेन्ज हुन्छ, तपाईँले एग्रेसिभ भएर बाईको लागि जान पनि सक्नुहुन्छ। एसएस पूर्वबाट आएका बाई सिग्नल मध्येमा। र तपाईँहरूले गरेका कमेन्टलाई पनि म हेरिहालेँ। रिधि एनालाइसिस गरिदिनु न भन्नुहुन्छ। रिधि हाइड्रो पावर के देखिन्छ point of technical view? Ridhi यो एरियामा केही कन्सुलेट भएको देख्न सक्नुहुन्छ। अप्पर ब्रेकआउट दिन खोजिरहेको छ र आज क्लियर ब्रेकआउट दिएको थियो क्लोजिङ बेसिसमा तल। मैले यो कम्पनीलाई जुन 25बाट एकपटक फ्लोर सिट अनुसार हेर्न चाहेँ। रिधिको पहिला हेरौँ जुन 24बाट। लगभग 81 नम्बर ब्रोकरबाट यो कम्पनी 55,000 किता होल्डिङमा हामीहरूलाई देख्न सक्छौँ र फ्लोर सिटबाट त्यति राम्रो नभए पनि तपाईँले अब नयाँ स्टप लसको पोइन्ट पनि प्राप्त गर्नुभएको छ कि तपाईँले यस्तो एरियामा चाहिँ के गर्ने हो त भन्दा स्टप लस सेट गर्ने हो। जस्तै यो लोलाई ब्रेक गर्न सकेन नि त हैन, 257 बिलो स्टप लस राखेर तपाईँले के गर्न सक्नुहुन्छ त पोजिसन लिन सक्नुहुन्छ भोलि करेक्सन भएको बेलामा। र टार्गेटको कुराकानी गर्नुहुन्छ भनेदेखि 275 फर्स्ट टार्गेट छ र सेकेन्ड टार्गेट भनेको तपाईँको लगभग 300को टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ रिधि हाइड्रो पावरमा। म आवरली टाइम फ्रेममा छु। यसरी चाहिँ यो कन्सुलेट भइसके पछाडि लोवर ब्रेकआउट दिन्छ भने यो एरियामा के गरेको त भन्दा डिस्ट्रिब्युट भएको र यो एरियामा एकुमुलेसन भएको भने अप्पर ब्रेकआउट दिन्छ, तपाईँले होल्ड गर्न सक्नुहुन्छ। म आवरली टाइम फ्रेममा थिएँ रिधि पावरमा। अहिले सेम प्राइसमा ठ्याक्कै चाहिँ बाइकको लागि नजानुहोस्। जस्तै आज पनि करेक्सन हुँदै गर्दा 262सम्म पनि आएको थियो, भोलि पनि हुनसक्छ 260-62सम्म आउला। त्यो एरियामा बाई लिनुहुन्छ भनेदेखि 257 below go for stop loss. SPDL analysis हेरौँ। एसपिडिएल एसपीडीएलको करेक्सन सकिसकेन यहाँबाट भन्न सकिने अवस्था चाहिँ छैन। यो एरियामा रेसिस्टेन्ट लिइसके पछाडि आफ्टर ब्रेकआउट अलिकति 346सम्म रिटेस्ट, यो एरियालाई ब्रेकआउट गरिसके पछाडि यो एरियासम्म रिटेस्ट हुनुपर्थ्यो, तथापि माथिबाटै के गरेको छ त भन्दा फर्केको छ। यो एरियामा बाईको लागि जानुहुन्छ भनेदेखि पनि स्टप लसको पोइन्ट ख्याल गर्नुहोला, 407 below go for stop loss, same प्राइसमा बाईको लागि जानुहुन्छ भनेदेखि। तर क्यारेक्टर चाहिँ एकदमै राम्रो छ कि यसरी एउटा हाई बनेको छ, हायर हाई भयो, higher low, higher high, higher low, यसरी जाने हो कि यो कम्पनी। यसरी चाहिँ यो जुन दिन ट्रेन्ड लाइन ब्रेक गर्छ त्यो दिन चाहिँ तपाईँ बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ। टार्गेटको कुराकानी गर्नुहुन्छ भनेदेखि लगभग लगभग 485-86को टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ एसपीडीएलमा। अर्को रहेको छ एनएमआइसी, ब्रोकर होल्डिङ सहित एनएमआइसी दुईवटा साथीले भन्नुभएको छ। एनएमआइसीलाई म हेरिहाल्छु है त। एनएमआइसी नेपाल माइक्रो इन्सुरेन्स, मैले यी आइपिओबाट आएका कम्पनीहरूमा प्राय गरेर जस्तै जिएमएलआई आयो क्यारे, यो नेपाल माइक्रो आयो के, चार पाँचवटा आइपिओ, तिनवटा आइपिओ चाहिँ माइक्रो इन्सुरेन्सबाट आए। यी कम्पनीहरूमा अहिले करेक्सन चलिरहेको छ। यही कम्पनी हेर्नुहुन्छ भनेदेखि पनि लगभग लगभग 2600 भन्दा माथि पुगेको कम्पनी अहिले हामीले 1500को आसपासमा देखिरहेका छौँ होइन, धेरै रिटेस्ट भएका छन्। यी कम्पनीहरूमा तपाईँ एग्रेसिभ भएर अहिले बाईको लागि जाने होइन कि जुन दिन सेल सिग्नल दिए त्यो दिन तपाईँले सेल गर्ने हो, जुन दिन बाई सिग्नल दिए त्यो दिन बाई गर्ने हो। फ्लोर सिट हेर्न जरुरतै छैन यस्ता खालका कम्पनीहरूमा। लगभग लगभग 2150तिर सेल सिग्नल दिएका हुन् यी कम्पनीले र अहिलेसम्म बाई सिग्नल दिइसकेका छैनन्। यो एरियामा दिन्छ कि जस्तो थियो, 0.23को ब्रेक गर्न सकेन, के गर्यो त तलतिर आयो। भनेपछि तपाईँले अहिलेसम्म चाहिँ यी कम्पनीमा बाई सिग्नल पाउनुहुन्न। अब रिस्क लिएर किन्नुहुन्छ भनेदेखि स्टप लस हिट, मैले भनिहालेँ अहिलेको प्राइसमा बाईको लागि जाने हो भने 1517 below go for stop loss, 1517 जुन दिन क्लोजिङ पाउनुहुन्छ त्यो दिन तपाईँ स्टप लस गरेर बस्ने हो कि बाईको लागि जाने हो भने पनि। तर टेक्निकल्ली अथवा पास्ट डेटा चाहिँ हामीसँग उपलब्ध नभएको भएर चाहिँ यस्तो झरिराखेको कम्पनीमा बाईको लागि चाहिँ भरसक चाहिँ नजानु होला। कसले कुन कम्पनी कहाँ पुगेर कहाँ झर्छ, एनएफएस 2600 पुगेको कम्पनी 500मा आउँछ भनेर सोचेकै थिएनौँ होइन। 1500 त स्ट्रङ सपोर्ट भन्दै धेरैजना साथीहरूलाई मैले फेसबुकको ग्रुपहरूमा हेरिराखेको छु होइन। त्यसैले गर्दा फ्लोर सिट हेर्नै पर्दैन। यस्ता खालका कम्पनीहरू तपाईँले अहिलेसम्मको लागि चाहिँ बाई कतैबाट पनि देखिँदैन। एसएचइएलको फ्लोर सिट अनुसार फ्लोर सिट समेत एनालाइसिस गरिदिनु भन्नुहुन्छ। एसएचएल पुरानो कम्पनी, एसएचएललाई हेरौँ। हो, यस्तो डाटा हेर्नुभयो भने तपाईँलाई सहज हुन्छ कि यो एरियामा रेसिस्टेन्ट लियो, यो एरियामा के गर्यो त रेसिस्टेन्ट लियो। अब यो दिन त बेच्न सक्नुहुन्न नि त तपाईँले, अर्को दिन तल्लो प्राइसमा आएको हुन्छ उही प्राइसतिर। त्यही भएर तपाईँले के गर्ने हो त पहिले आफ्नो टार्गेट सेट गरेर बस्ने हो होइन। मैले यो एरियामा बाई गर्छु र यो एरियामा स्टप लस अथवा प्रफिट बुक गर्छु भनेर तपाईँको टार्गेट बरु सेट नगर्नुहोस्, थोरै धेरै होला, तर स्टप लस चाहिँ एकदमै बरु पोजिसन 5वटा पोजिसन लिनुमा 2टा पोजिसन लिनुहोस्, तर स्टप लस एकदमै सहज तरिकाले आफ्नो कम्फर्टेबल हुने प्राइसमा स्टप लस राखेर मात्रै बाई गर्नुहोला। र एसएचएलमा मैले यो सेम प्राइसमा बाई भनिनँ, तपाईँले बाई गर्ने हो भने कम्पनी 278 वेट गर्नुहोस्, 278मा तपाईँको कम्पनी आउँछ, 278मा चाहिँ बाई गर्न सक्नुहुन्छ र लगभग लगभग 270 बिलो आउँछ भने फेरि स्टप लस गर्न पनि नबिर्सिनु होला। र अबको टार्गेट यो एरियाबाट फर्किन्छ भनेदेखि यो रेसिस्टेन्टलाई ब्रेक गर्ने प्रोभाबिलिटी एकदमै रहन्छ। किन? किनकि यो एरियामा रेसिस्टेन्ट लिइसके पछाडि यो तल्लो एरियामा साइडोज खेलेको थियो, मजासँग साइडोज खेल्यो, यो एरियासम्म के भयो त भन्दा रिटेस्ट भयो। यसरी अप्पर ब्रेकआउट सम रिटेस्ट, यसरी यो एरियामा रेसिस्टेन्ट र यो एरियामा के रिटेस्टको लागि आएको भने यसरी जाने हो कि बल्ल यसरी है त। त्यसैले गर्दा एसएचएललाई छ भने अब वेट गर्नुहोस् कि त माथि आफ्नो टार्गेट हिट भइसके पछाडि प्रफिट बुक गरेर निस्किनु पर्थ्यो र फ्रेस बाई गर्नुभएको छैन भनेदेखि बाईलाई वेट गर्नुहोस्। फ्लोर सिट भन्नुहुन्छ, अब यस्तो अवस्थामा कसरी फ्लोर सिट चेक गर्नु? तथापि मैले डिसेम्बर लगभग यही वर्षको हेर्छु है त, यो 2025कै हेरौँ, जनवरीबाट, जनवरी फर्स्टबाटै आजसम्मकै हेरौँ एसएचएलको केही लगभग 2.5 लाख किता, 2,42,000 किता चाहिँ 57 नम्बर ब्रोकरको होल्डिङ छ। त्यति नै हो, ठुलो कम्पनी हो, त्यति धेरै ठुलो किता भने यो होइन। सर केकेएससी 395को बाई छ, होल्ड कि सेल? लक्ष्मी राई एसएचएल के अरे सरी खानी खोला, आज जोशी के भयो, खानी खोलाको पनि राइट सेयर, उसले पनि राइट सेयर पाएको थियो। खानी खोला त तपाईँको कम्पनी रिटेस्ट हुने भनेको 376सम्म हो, तर 382सम्म चाहिँ के रिटेस्ट भइसकेको छ। ग्याप ओपनिङ पनि फिल भयो होइन। यसरी के गर्यो त अप्पर ब्रेकआउट दिइसके पछाडि यो एरियासम्म आएर अप्पर ब्रेकआउट दिए पछाडि चाहिँ यो एरियासम्म रिटेस्ट हुनु स्वाभाविक हो कि तपाईँले वेट गर्नुहोस्, तपाईँले होल्ड गर्नुहोस्। राइट सेयर पनि छ, राइट सेयर खानुहोस् होइन। यसको 45-46 लाख किता टोटल हो। यसको आइपिओ क्या सरी राइट सेयर लिस्टिङ हुँदाखेरि पनि हुने भनेको लगभग 90-92 लाख किता हो। 90-92 लाख किता भनेको आगामी बुलमा पनि राम्रै पर्फर्म गर्ने हो। र राइट सेयर खानको लागि किन्नुभएको भने राइट सेयर मजासँग खानुहोस्, डाइजेस्ट हुन्छ र क्यारेक्टर पनि चेन्ज भइसकेको छ कि। यसरी यो एरियामा केही कन्सोलिडेट भएर चाहिँ ब्रेकआउट दिएको हो। तपाईँले यस्तो खालको कम्पनी, यस्तो खालको चाहिँ चार्ट प्याटर्न देख्दा बित्तिकै चाहिँ सेल गरेर निस्किने होइन, होल्ड गरेर बस्ने हो। तर यही कम्पनीले फेरि नेगेटिभ पर्फर्मेन्स गर्छ, 365 बिलो आउन खोज्छ अथवा आउँछ भनेदेखि फेरि हात बाँधेर बस्ने पनि होइन। तपाईँको कम्पनी त्यस पछाडि लगभग 336सम्म आउने प्रोभाबिलिटी पनि रहन्छ। तर तपाईँले मेरो केसमा हेर्नुहुन्छ भनेदेखि मैले यो एरियातिर केही कन्सोलिडेट भइरहँदाखेरि चाहिँ मैले एकुमुलेसन गरेको थिएँ, तर मैले चाहिँ यही कारोबार दिन लगभग 408-9तिर चाहिँ मैले बेचेर निस्केको थिएँ अस्ति, किनकि मलाई यो कम्पनीमा राइट सेयर खानु थिएन, राइट सेयर आउँदैछ भन्ने हिसाबले चाहिँ मैले खरिद गरेको थिएँ। राइट सेयर आएको न्युज आएको अर्को दिन चाहिँ मैले बेच्ने नि भनेर बसेको थिएँ र उसलाई मैले बेचेँ पनि। तर राइट सेयर खानको लागि बाई गर्नुभएको हो भनेदेखि राइट सेयर चाहिँ तपाईँले खान पनि सक्नुहुन्छ। सेल गरेर त अब नकुर्नुहोस्, किनकि अब तल्लो एरियामै आइसकेको छ, 5-7 रुपियाँ तल आउने सम्भावना त हो नि। युपिसिएलको पनि भनिदिनुहोस् सर, 474को बाई हो, स्टप लस गर्न सकिएन, अब के गर्ने भन्नुहुन्छ। युपिसिएल स्टप लस त तपाईँले मैले भनि नै हाल्छु, स्टप लस हामीहरूको पहिलो हतियार हो कि। स्टप लस युपिसिएल 474, 74को पोइन्ट भनेको त यो टुप्पोमा यसरी गएर बाई गर्ने होइन कि। तपाईँले केही जान्नु भएन भने पनि कम्तीमा यो एरियाबाट माथिसम्म चाहिँ तान्नु पर्यो तपाईँले, कम्तीमा पनि। लङ रनको लागि खेल्नुभएको भनेदेखि पनि यसरी तान्नुहोस् होइन। जुन दिन तपाईँको 400 लगभग 36 ब्रेक गरेको थियो त्यो बेलामा चाहिँ तपाईँले सेलको लागि हेर्न सक्नुहुन्थ्यो। जति माथि जान्छ रिस्क उति धेरै हुन्छ, जति तल आउँछ तपाईँको रिस्क मिनिमाइज हुँदै जान्छ। माथि बेचेका साथीहरू पनि आउने, नयाँ इन्भेस्टर पनि आउने र डिमान्ड साइड चाहिँ बढ्दै जाने, तलतिर आउँदा प्राइस पनि कम हुने, त्यसैले गर्दा रिस्क कम हुन्छ। अब माथि जाँदै गर्दाखेरि स्टप लसको पोइन्ट पनि तलतिर आइदिन्छ कि होइन। यो एरियाबाट फेनासी तान्नुहुन्छ भने यो एरियामा आउँछ र क्यारेक्टर चेन्ज पनि यही बेलामा देखिन्छ। लसेस त धेरै भयो नि त, लगभग 10-11%को चाहिँ के भयो त भन्दा स्टप लस तपाईँले 11% चाहिँ रिस्क लिनुपर्ने स्थितिमा हुनुहुँदो रहेछ। तर तपाईँले अहिलेसम्मलाई होल्डमै हुनुहुन्छ भनौँ न, तपाईँ होल्डमै हुनुहुन्छ, स्टप लस गर्नुभएको छैन भनेदेखि अब वेट गर्नुहोस्। तपाईँको एउटा हेड एन्ड सोल्डर प्याटर्न नै बन्ने हो यो कम्पनीमा। जस्तै यस्तो किसिमले एउटा यो सोल्डर मान्नुहुन्छ भनेदेखि यसलाई हेड मान्न यसरी खस्यो भने पनि तपाईँको कम्पनी एकपटक चाहिँ हिट 445सम्म चाहिँ हुने भयो, यसरी खस्छ नै भने पनि। त्यसैले गर्दा अहिले वेट गर्नुहोस्, स्टप लस पहिले नै गरिसक्नु पर्थ्यो। र यसरी बढेको कम्पनीभन्दा तपाईँ जस्तो अहिले हामीले खानी खोलालाई हेऱ्यौँ, फन्डामेन्टली त्यति राम्रो कम्पनी, त्यति राम्रो होइन, झुरी कम्पनी हो, तर पनि चार्ट अनुसार चाहिँ प्राइस सेक्सनबाट अथवा प्राइसलाई हेर्दाखेरि चाहिँ माथि पुगेका, टुप्पामा पुगेका कम्पनीभन्दा यति धेरै कम्पनी छन्, हामीले तल्लोतिर सपोर्टमा खोजेर सपोर्ट ब्रेक गर्दा बेच्ने, माथिल्लो एरियामा गएर चाहिँ सपोर्ट ब्रेक गर्दा स्टप लस गर्ने, टार्गेट सेट गरेर बस्ने। त्यसो गर्दा चाहिँ हामीलाई क्यापिटल चाहिँ हाम्रो बढ्ने चान्स चाहिँ धेरै हुन्छ कि। अब यो कम्पनीमा तपाईँले केही पनि गर्ने होइन, अहिले होल्ड नै गर्ने हो, स्टप लस गरेर बस्नुहोस् अथवा स्टप लस गर्नुहोस् भन्ने ठाउँ पनि रहेन कि, लसेस अलिकति ठुलो नै बेहोर्नु परेको छ। ट्रेड गर्न आइसके पछाडि स्टप लस त अनिवार्य नै गर्नुपर्छ। सोना भन्नुहुन्छ, Sona manufacturing and processing cement Sona अहिलेको प्राइसमा बाइकको लागि जानुहुन्छ भनेदेखि केही करेक्सन हुन दिनुहोस्। स्टप लसको पोइन्ट लगभग लगभग अलिकति तल नै छ, लगभग 410 को आसपास स्टप लस देखिन्छ। त्यसैले गर्दाखेरि चाहिँ केही वेट गर्नुहोस्, त्यस्तो राम्रो फर्मेसन भइसकेको छैन। यो हाई, यो हाई, यो हाई तल तल हाई सर्दै गरेका छन् र लो पनि तलतिर, यो लो भन्दा यो लो तल, यो भन्दा यो, यो भन्दा यो, यसरी सर्दै गर्दाखेरि चाहिँ तपाईँ बाईको लागि नजानुहोस् कि त साइडवाइजमा एकुमुलेसन भएको कम्पनी हेर्नुहोस्। मैले त अधिकांश एकुमुलेसन भएकै कम्पनी हेर्नुहोस् नै भन्ने हो। तर फेरि यो सेयर बजारमा के हुन्छ, जुन स्टक बढेको छ त्यही किन्नुपर्छ, सबैबाट इन्डिकेटरबाट पनि बाई सिग्नल दिन्छ, एसएस प्रोले पनि त्यसैलाई बाई सिग्नल दिने, मेरो लगानीले पनि त्यसैलाई बाई, चुकुलले पनि त्यसैलाई बाई, टेक्निकल एनालाइसिस गर्ने साथीहरूले पनि यो त एउटा बुलिस मोमेन्टममा छ बाई गर्नुहोस् भन्ने त्यस्तो हुन्छ कि होइन। त्यसैले गर्दाखेरि चाहिँ मैले यस्तो कम्पनीलाई चाहिँ अलिकति तल झर्न दिनुहोस्, सेम प्राइसमा बाई भनिनँ है त। सोनामा पिआरआइएन, यो नन लाइफ हो, पिआरआइएन पर्व इन्सुरेन्स। अब यसले क्यारेक्टर चेन्ज गर्यो होइन, यसरी क्यारेक्टर चेन्ज त गर्यो, एउटा डिमान्ड साइडलाई ब्रेक गरेर लगभग लगभग 914मा सेल सिग्नल दिएको कम्पनी 805सम्म आएको थियो र केही क्यारेक्टर चेन्ज त भएको छ। यो कम्पनीलाई बाई लिस्टमा तपाईँले राख्न सक्नुहुन्छ, तर यो जोनबाट लगभग लगभग यसरी बढ्दै गर्दाखेरि चाहिँ तपाईँले के गर्ने हो त भन्दा कि त बुलिस अर्डर ब्लकको जोनमा बाई गरेर बस्ने हो कि त फिबोनाचीको 0.23लाई ब्रेक गर्न दिने हो, जुन आज पनि भएको छैन। भोलि केही पोजिटिभ हुन्छ भने गो फर बाई, नत्र हुनसक्छ फेरि तपाईँले के एजम्सन गर्नुहोस्, यसरी घट्दै गर्दाखेरि आएको कम्पनी चाहिँ यो एरिया भनेको एउटा सप्लाई जोन हो, यसरी आउने सम्भावना रहन्छ कि। त्यसैले गर्दा भोलि पोजिटिभ भएर माथि क्लोजिङ बेसिसमा माथि गएर बस्छ भनेदेखि तपाईँ बाईको लागि चाहिँ जान सक्नुहुन्छ, नत्र तल्लो एरियामा बाई गरेका साथीहरूको टार्गेट चाहिँ यही एरिया बोकेका हुन्छन् कि यिनीहरूले। फेरि सिटीको डिप एनालाइसिस, सिटीलाई हेरौँ, होटेलबाट सिटी, यसको त राइट सेयर पनि छ सिटीको, फन्डामेन्टली त्यति राम्रो कम्पनी त होइन, इपिएस त्यति राम्रो छैन नै। सेम प्राइसमा बाईको लागि जानुहुन्छ भनेदेखि स्टप लसको पोइन्ट 816, 816 बिलो जान्छ, गो फर स्टप लस, त्योभन्दा माथि वेट होल्ड गर्नुहोस्। यो एरियामा मैले तपाईँलाई बाईको लागि सजेस्ट, यदि बाईको लागि जान खोज्नु भएको भनेदेखि के गर्नुहोस्, 800 लगभग लगभग 815 बिलो आएर क्लोजिङ दिन्छ, गो फर स्टप लस। अहिलेको एरियामा म फ्लोर सिटबाट हेर्न चाहेँ, मार्च 25बाट यता के छ, जम्मा 34,000 किता चाहिँ 77 नम्बर ब्रोकरले होल्डिङ गरेको छ र 77 नम्बर ब्रोकरलाई तपाईँले डेली वाइज पनि हेर्नुहोस् होइन, आफ्नो कम्पनीलाई मजासँग हेर्ने हो, स्टक वाइजमा जानुहोस् र यहाँ गएर चाहिँ तपाईँले hotel and tourism sector choose गर्नुहुन्छ भनेदेखि लगभग होटल यहाँ आइसकेको छ र सिटी यसरी हेर्ने हो कि आफ्नो कम्पनीलाई। धेरै कम्पनीमा तपाईँले बाइङ पोजिसन पनि लिने होइन, यसरी हेर्नुहोस् होइन। ल 26 नम्बर ब्रोकरले आज अलिकति बाई गरेको छ, सेलमा 60 नम्बर र 29 नम्बर चाहिँ ब्रोकरले चाहिँ सिटी होटललाई सेल गरिरहेका छन् कि।
तर 77 नम्बर ब्रोकरको भने 34,000 किता होल्ड नै देखिन्छ। सेम प्राइसमा तपाईँ जानुहुन्छ भनेदेखि पनि जान सक्नुहुन्छ, 10 बिलो स्टप लस राख्नु होला है त। मैले त्यति नै भने हुन्छ। आजका कमेन्टहरू यति नै थिए, भिडियो लामो भयो क्यारे, आजको भिडियो यही सकिन्छ।